Hi guys, if you are a busy mom, this video is for you. Let's save some time. आज चाहिँ मैले यो अदुवाको पेस्ट बनाउन लागिरहेकी छु। हामी मम धेरैजसो बिजी नै हुन्छौँ, किन भन्दा हामीले घरको काम, बाहिरको काम दुवै गर्नुपर्ने हुन्छ। यो दुवै काम गर्दा हामीले सबै कुरा समयलाई म्यानेज गरेर लैजानुपर्छ। त्यसकारण मैले चाहिँ कसरी टाइम सेभ गर्ने भनेर यो भिडियोमा लिएर आएकी छु। आज चाहिँ मैले यसको अदुवाको पेस्ट बनाउन थालेकी छु। मैले चाहिँ प्राय अदुवाको पेस्ट घरमै बनाएर यसलाई डिप फ्रिजमा राख्ने गर्छु, फ्रोजन गरेर। जब मलाई चाहिन्छ अनि त्यो थोरै टुक्रा टुक्रा गरेर निकालेर अनि तातो पानीमा पनि राखेर खाने, तरकारीमा राख्ने, अनि स्मुदी खाँदाखेरि, भेजिटेबल स्मुदी खाँदा पनि युज गर्छु। यो चाहिँ सजिलो पनि हुन्छ, किन भन्दा यो थिचेर तातो पानीमा हालेर राख्दाखेरि छोक्रा एकतिर अनि पानी एकतिर हुन्छ। जब हामीले यसलाई पेस्ट बनाएर फ्रोजन गरेर राखिन्छ, त्यसपछि हामीले पानीमा चाहिँ यो मेल्ट हुन्छ इजिली। त्यसपछि सजिलो पनि हुन्छ बच्चाहरूलाई तातो पानीमा खुवाउँदा। कहिलेकाहीँ एकदमै रुवा लागेको हुन्छ बच्चाहरूलाई, अनि बच्चालाई खुवाउँदाखेरि बच्चाले चाहिँ यो सजिलैसँग खान पनि सक्छ पानी, तातो पानीमा राखेको यो अदुवा। यसरी चाहिँ मैले घरमा आफूलाई फुर्सदको टाइममा पेस्ट बनाएर अनि जिपलक ब्यागमा हालेर राख्ने काम गर्छु। आज चाहिँ खासै धेरै त मसँग यो जिन्जर थिएन, जति छ त्यसैको मैले बनाउन थालेकी छु। अनि फेरि ओके, यसरी नै मैले बनाउँदैछु। यसलाई पखालेर राम्रोसँग पिल गरेर सानो सानो टुक्रामा काटेर अनि त्यसपछि ब्लेन्ड गरेर मैले जिपलक ब्यागमा हालेर राख्छु। आज फुर्सदको समय थियो, काम पनि थिएन। रुवाखोकीले अझै पनि छोडेको छैन, बगली यस्तै छ। तर पनि घर बस्दा के गर्ने, केही त गरेर बस्नु पर्यो भन्दै आज छिटै समयमै खाना पनि पकाउनु पर्यो, यसको अदुवाको पेस्ट पनि बनाएर राख्नु पर्यो भन्ने सोचले यो काम गरेकी छु। आशा छ यो चाहिँ हजुरहरूलाई पनि हेल्प हुनेछ र हजुरहरूले मन पराउनुहुनेछ भन्ने। घरमा आमा बुवा नहुँदा, सासु ससुरासँगै नहुँदाखेरि सबै कुरा आफै गर्नुपर्ने हुन्छ। जो जोको सासु ससुरा आमा बुवा साथमा हुनुहुन्छ, उहाँहरूले त घरमा हेल्प गरिहाल्नुहुन्छ। यसरी छिल्ने, पेस्ट बनाएर राख्नु पनि पर्दैन। तर एकजनाले सबै काम गर्नुपर्दा चाहिँ आफूले यो उपाय मात्रै खोजिने रहेछ, कसरी छिटो सजिलो सबै कुरा भ्याउन सकिन्छ भनेर मात्रै उपाय खोजिने रहेछ। साह्रै गाह्रो पनि छैन, सजिलैसँग यसलाई बनाउन सकिन्छ। यसमा मैले थोरै पानी हालेर अब यसलाई ब्लेन्ड गर्छु। ब्लेन्ड भइ हुँदैछ। अब चाहिँ यसलाई मैले जिप्लक ब्यागमा राखेर राम्रोसँग यसलाई राम्रोसँग लक गर्छु। लक गरिसकेपछि यसलाई मैले डिप फ्रिजमा राखिदिन्छु। यो केही समयमै फ्रोजन हुन्छ र हुन्छ। अनि जब मलाई चाहिन्छ यसलाई पिस पिस टुक्रा टुक्रा बनाएर तरकारीमा अनि मलाई चाहिएको कुराहरूमा राख्छु। Thank you for watching, guys. Have a good day.